भएको छ, 10बाट 11मा जान सफल हुनुभएको छ। यहाँहरू सम्पूर्णमा म अरुणिमा शैक्षिक प्रतिष्ठानका तर्फबाट र मेरो तर्फबाट समेत हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यहाँहरूको योभन्दा पछाडिको शैक्षिक यात्रा, जीवन यात्रा अत्यन्त सहज बनोस्, सुखद बनोस्, सफल रहोस् भन्ने पनि मेरो हार्दिक शुभकामना छ। यो रिजल्ट बनाउन धेरै ठुलो शक्ति मेहनत खर्च भएको छ। त्यसमध्येमा विद्यार्थी भाइ बहिनीका अभिभावकहरू जसले अहोरात्र एक खालको लगानी गर्नुभएको छ, त्यो चाहिँ कहिलेकाहीँ आकलन गर्न पनि गाह्रो हुन्छ। त्यति ठुलो लगानी छ, त्यति ठुलो त्याग तपस्या छ यो नानीहरूलाई यहाँबाट उठाउनको लागि अभिभावकहरूले गर्नुभएको योगदान। सम्पूर्ण अभिभावकहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। फेरि पनि सबै अभिभावकहरूको विद्यार्थी भाइ बहिनीको शिक्षामा संलग्नता यस्तै रहोस् र योभन्दा राम्रो भएर जाओस् भन्ने मेरो शुभकामना पनि छ। शिक्षक कर्मचारीहरू, अरुणिमाका शिक्षक कर्मचारीहरूले यो रिजल्ट बनाउनको लागि नर्सरीदेखि कक्षा 10 सम्ममै अध्यापन गर्ने शिक्षक कर्मचारीहरूको अत्यन्त ठुलो भूमिका छ। हरेक शिक्षकले कहीँ न कहीँ यस वर्ष पास गर्ने विद्यार्थीहरूलाई कहीँ न कहीँ कुनै न कुनै कक्षामा, कुनै न कुनै विषयमा, कुनै न कुनै सन्दर्भमा छुनु भएको छ, चलाउनु भएको छ, विद्यार्थीहरू बनाउनको लागि मेहनत गर्नुभएको छ। यहाँहरू सम्पूर्णमा म यहाँहरूलाई यो बधाईको हकदार पनि बनाउँछु। यहाँहरूलाई हार्दिक बधाई पनि, सँगसँगै यहाँहरूप्रति हार्दिक नमन, हार्दिक धन्यवाद पनि अभिव्यक्त गर्न चाहन्छु। त्यसै गरी यो विद्यालय यत्तिकै चलेको छैन, यहाँ गुठियारहरू हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति छ, पिटिए छ। यहाँहरूले विद्यार्थीहरूको रिजल्ट बनाउनमा जसरी चासो राख्नुभएको छ, विशेष गरेर गुठियारहरूले विद्यालय व्यवस्थापनमा जसरी लाग्नुभएको छ, हुन त तपाईँहरूले यस बापत कहिले केही खोज्नु भएको छैन, तथापि तपाईँहरू पर्दा पछाडिका कर्ताहरू, तपाईँहरूको भूमिका यो रिजल्ट ल्याउनमा, यो विद्यालय बनाउनमा अत्यन्त ठुलो रहेको छ। म यहाँहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूले जुन योगदान गर्नुभएको छ, योगदानप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भाइ बहिनीहरूले रिजल्ट प्राप्त भएको छ, एसईमा हामी चाहिँ सफल भएका छौँ। अब यसभन्दा पछाडि हाम्रा थुप्रै चुनौतीका कुराहरू छन्, हामीसँग अवसरहरू धेरै छन्, बाटाहरू थुप्रा छन्, हाम्रा इच्छाहरू चाहिँ अत्यन्त फिजाइएका छन्, कतिपय बेलामा त आकाशिएका पनि छन्। हामी एक ठाउँमा भएर अत्यन्त सन्तुलित ढङ्गले अब के गर्ने होला भन्ने विषयमा धारणा बनाउन जरुरी हुन्छ। थुप्रै अवसरहरूबाट एउटा अवसर छान्न पर्ने हुन्छ, थुप्रै विद्यालयहरूबाट एउटा विद्यालय अध्ययन गर्नको लागि छान्न पर्ने हुन्छ। म यो छनौटमा भाइ बहिनीहरू गरेको, उत्तीर्ण गरेको प्रमाणपत्र लिनको लागि हामीले कक्षा 12 सम्म यहाँ अध्ययन गर्न पनि जरुरी हुन्छ। यसमा भाइ बहिनीहरूले गम्भीरतापूर्वक सोच्नुहोस् र अरुणिमाका कार्यक्रमहरू, अरुणिमाका विषयहरू, थुप्रै अवसरहरूमध्ये अरुणिमालाई पनि एउटा अवसरको रूपमा लिनुहोस्, मेरो हार्दिक अनुरोध छ। म यहाँबाट धेरै मेरो भनाइ लम्ब्याउन चाहन्न। म यहाँ हिँड्दा हिँड्दै एउटा सानो कुरा उठाउन चाहन्छु। हामीसँग अरुणिमा अल्मुनाई एसोसिएसन छ।
अबको पालो रहेको छ।
So, for today I'm going to speak about our experience in Arunima Secondary School as a student. So, I'm going to speak about student life indirectly. And I feel really lucky to be one of the students of Arunima Secondary School. I feel so because of various reasons. But the first and foremost reason is because of the homely environment provided by Arunima. I'm really thankful to Arunima for providing us such a homely environment, because of which I feel Arunima as my second home. And secondly, I'm thankful to all the teachers, my friends, seniors, juniors for helping me to make various memories. Yeah, I'm thankful to all of them. So talking about student life, student life is not only about homework, discipline and boring things. But rather than that, it is really interesting and really fun as well. It is the best part of our life. Some of the memories can be when we forget to do homework, we sit at back and act as searching something on the floor or inside the back, thinking that teacher would not see us. These kind of memories were so fun. So Or which answer should I give? So these memories are really priceless and limitless. So I'm really lucky to be one of the part of this Arunima family. And these are the memories which I made with the friends, but rather than that, the memories made with teachers are really unforgettable. Yeah, I'm really thankful to all the teachers to be really friendly and motivate us during our hard time.
So ladies and gentlemen, without any delay, I would like to Neha Dhakal and Jia Baral representing Arunima Sishu Sadan Second.
दिनुभएको छ। जस्तो आफ्नो will power बनाउनुहोस्, हार्डवर्क गर्नुहोस्, सफलता र हामी सफल बन्ने, असल बन्ने कुरा हामीमा भर पर्छ भन्ने धेरै राम्रा कुराहरू उहाँले दिनुभएको छ। कार्यकारी प्रिन्सिपलज्यूले भाइ बहिनीहरूलाई, हामी अभिभावकहरूलाई केही सुझावहरू पनि दिनुभएको छ यो विद्यालय चयनका कुरामा। म पनि यहाँहरूलाई त्यही लाइनमा रहेर केही कुराहरू भन्न चाहन्छु। वास्तवमा यसैपछि अब विद्यार्थी भाइ बहिनीहरूले कक्षा 11 को अध्ययन सुरु गर्नुपर्नेछ र यो अध्ययन गर्ने क्रममा पहिलो कुरा त हामीले विद्यालय चयन गर्नुपर्ने हुन्छ। जस्तो अहिले विद्यालय शिक्षा भनेको हामीले 12 सम्मलाई विद्यालय शिक्षा भन्छौँ र एसएलसी को सर्टिफिकेट भनेको हामीले 12 पास गरेपछि पाउने हो र अब स्कुल लेभल सिद्धिने भनेको 12 कक्षा समाप्तिसँगै हो भन्ने कुरा यहाँ स्थापित भइसकेको छ। र अरुणिमामा पनि हामीले जस्तो विभिन्न विषयहरूमा अध्ययन अध्यापन गराइराखेका छौँ। अरुणिमाले जस्तो 2056 सालदेखि पहिला उच्च मावि भन्थ्यौँ, तर अहिले अब हामी मावि नै भन्छौँ। मावि लेभलको कक्षाहरू सञ्चालित छन्, कक्षा 11, 12।
मोराल पक्ष त्यो चाहिँ हामी कता कता कमजोर हुँदै गइरहेका छौँ। त्यसैले गर्दाखेरि आज हामी यही देशबाट हुर्केर पढेर तयार भएर विदेश गएपछि ए त्यस्तो साला देशमा के आयो भन्ने खालको भावना, सब बिगारे तिनीहरूले भन्ने आफू बाहिर पलायन गरेर भाग्ने, यो खालको जुन प्रवृत्तिहरू बढिरहेको छ, मलाई लाग्छ त्यसमा अरुणिमा शैक्षिक प्रतिष्ठान जस्ता नन प्रफिटेबल अर्गनाइजेसन, अघि विश्वनाथ दाइले भन्नुभयो यो नाफामूलक संस्था होइन, यो गुठीको अन्तर्गत ट्रस्टको माध्यमबाट सर्वसुलभ शिक्षा जसलाई अफोर्ड पनि गर्न सकियोस् त्यो किसिमले एउटा सही अर्थमा शिक्षा प्रदान गर्ने, नेपाली बनाउने अथवा मान्छे बनाउने सबभन्दा पहिला हामी जन्मिँदैमा मानिस हुँदैनौँ। मानवीय गुण हामीमा हुनुपर्छ, मानवीय स्वभाव प्रवृत्ति र चरित्रहरू हुनुपर्छ। त्यसको विकासमा अथवा त्यहाँ नै भनिएको छ टोटल पर्सनालिटी डेभलपमेन्ट, सम्पूर्ण व्यक्तित्व विकास। त्यो भनेको त्यो प्यारोटिङ खालको पर र अङ्ग्रेजी बोल्नु मात्रै भाषा होइन, शिक्षा होइन, जीवनप्रतिको सङ्घर्षमा आज भाइ बहिनीहरू भर्खर जीवनको एउटा चरण पार गर्दै हुनुहुन्छ। धेरै सङ्घर्षहरू बाँकी छन्, धेरै लामो जीवन बाँकी छ, धेरै प्रगति र उपलब्धि गर्नुपर्ने ठाउँहरू अझ धेरै बाँकी छन्। त्यसको लागि तपाईँहरूलाई योग्य बनाउने हो, तपाईँहरूलाई सङ्घर्षशील बनाउने हो, तपाईँहरूलाई यथार्थमा मान्छे बनाउने हो, पूर्ण मानव बनाउने हो। पूर्ण मानव त संसारमा आज कोही पनि बुद्धहरू, कृष्णहरू, रामहरू पनि पूर्ण मानव बन्न सकेनन् भन्छन्। त्यस कारण तर त्यो पूर्णताको निकट हाम्रो लक्ष्य प्राप्तिमा अरुणिमाले सघाउ पुर्याउनेछ, पुर्याउँदैछ, पुर्याउँछ। र यति महत्त्वपूर्ण महायज्ञमा निरन्तर लागिरहनुभएका यहाँहरूको म पनि एउटा सानो सदस्य सल्लाहकारको रूपमा अथवा वेल विशरको रूपमा बन्न पाउँदा म आफैलाई पनि गौरव लाग्छ, गौरव लाग्दै आएको छ र अझ पनि गौरवान्वित हुने अवसर पाउनेछु। त्यसको लागि पनि यहाँलाई फेरि धन्यवाद। आजका फर्दर स्टडीको लागि अरू ऊर्जा प्राप्त होस् र उहाँहरूका अनुगामी पछिल्लो पुस्ताका विद्यार्थीहरूलाई प्रेरणा होस्, ए राम्रो गर्न सक्यो भने यस्तै।
उड्छु चन्द्र एक भने जस्तै अझ दुई बित्ता माधव घिमिरेले भने जस्तै दुई बित्ता उफ्रनु पर्ने चाहिँ छ। माधव घिमिरेको एउटा कवितामा होइन, राष्ट्र निर्माण कवितामा दुई बित्ता उफ्रनु पर्छ भने जस्तै अलिकति केही उफ्रनु पर्ने भन्ने जरुरी छ। त यस्तो क्षणमा सर्वप्रथम म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक बधाई बधाई बधाई। अब शिक्षाको लक्ष्य के हुनुपर्छ, अलिकति विजय दाइले कोट्याएर जानु भएको छ। शिक्षाको लक्ष्य, मैले भारतको शिक्षा सम्बन्धी एउटा डकुमेन्ट, यहाँ धेरै विद्वान हुनुहुन्छ, वास्तवमा शिक्षा क्षेत्रमा विद्यावारिधि गरेका व्यक्तित्वहरू हुनुहुन्छ। मैले त्यो हदमा मेरो सम्भवतः अध्ययन छैन, तर मैले स्वरुचिबाट अध्ययन गर्ने क्रममा भारतको शिक्षाको लक्ष्यको बारेमा एकपटक नेसनल बिल्डिङ भनिएछ, राष्ट्र निर्माण भनिएछ। आजकल यहाँहरू सुन्ने गर्नुहुन्छ नि, समृद्धि समृद्धि राष्ट्र समृद्धि हुनुपर्छ समृद्धि, तर त्यो गल्ती पो भयो कि भन्ने कुरा पनि त्यहाँ समीक्षा भएको देखियो।
Suraj Sachin Chalise.
Akshitam Raj Gautam, Akshitam Raj Gautam. Nibha Shrestha, Nibha.
सम्पूर्ण अभिनन्दित भाइ बहिनीहरूलाई मेरो दायाँतर्फ रहेको लबीमा ग्रुप फोटोग्राफीको लागि लबीमा 6जना विशेष, हामीसँग 8जना अभिनन्दित हुने विद्यार्थीहरूको कार्यक्रम रहेको छ। यसपछि लगत्तै सहित 8जना विद्यार्थीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु विशेष अभिनन्दनको लागि।
म यहाँ शिक्षकको प्रतिनिधि शिक्षक भाइस प्रिन्सिपल बुद्धिप्रसाद सर र मानचन्द्र सम्पूर्ण सभा स्टेजमा बिन्ती गर्न चाहन्छु।
पुनः क्षमा माग्दै आरके बुढासैनी सर, रामकृष्ण बुढासैनी सरलाई पनि अभिनन्दनको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। क्षमा प्रार्थी रुकु ढकाल म्याम छुट्नु भएको होला, मैले छुटाएको भए माफी माग्दै हार्दिक आमन्त्रण गर्दछु। यसपछि हाम्रो विशेष अभिनन्दन कार्यक्रम रहेको छ। शैक्षिक प्रतिष्ठानमा विद्यार्थी भाइ बहिनीहरूलाई अभिनन्दन कार्यक्रम रहेको छ। यसपछिको चरणमा उहाँलाई पनि विशेष अभिनन्दनको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। मञ्चमा आयुष्मान उप्रेती भोलन्टियर साथीहरूलाई यो गौरवपूर्ण क्षणमा हामी निकै आभारी छौँ। हामीले यस्ता होनहार विद्यार्थीहरू पाएका छौँ। स्मृति बराल,